नेपाल प्रहरीमा कार्यरत 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई सरुवा गर्ने।
अब रक्सी खानेलाई 50,000 जरिवाना अनि गाँजा खानेलाई कति जरिवाना राख्नुहुन्छ?
त्यो अहिले सबै प्रस्तावित मात्र हो, त्यो सम्बन्धित मन्त्रालयले त्यसको बारेमा स्पष्ट बनाइसक्नु भएको छ है।
तपाईँहरूले प्रचारबाजी यसरी गर्नुभयो कि हाम्रो सरकारले अब त्यो काम गर्छ भन्नुभयो, तर नहुँदाखेरि फेरि स्थानीय सरकारलाई देखाउनुहुन्छ।
प्रचारबाजी होइन, प्रचारबाजी होइन, होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँको क्षेत्र अधिकार, नेपालको संविधानले माध्यमिक तहसम्मको रेगुलेट गर्ने अधिकार कसलाई दिएको छ तपाईँ भन्नुहोस् त मलाई।
अनि तपाईँले भनेअनुसार स्थानीय सरकारलाई छ, तर स्थानीय सरकारले गरेन भने केन्द्र सरकार।
होइन, भन्नुहोस् न। हो, स्थानीय तहलाई छ, हो, त्यो स्थानीय तहले गर्नुपर्छ। फिफाले निलम्बन अहिले एन्फालाई गरेको भनेको अहिलेको सरकारले आएर हस्तक्षेप गरेर भनेर मात्र होइन, विभिन्न बेलामा विभिन्न तहबाट सरकारको विभिन्न खालको हस्तक्षेप भइरहेको थियो। हामीले केही बोल्ड स्टेपहरू लिनुपर्छ, लिएको पनि हो र अब हामीले चाहिँ एन्फालाई माथि उचाल्छौँ, सुधार्छौँ र त्यो सुधार्नको लागि हामीले फुटबल प्रेमीहरूलाई मात्र राखेर सुधार्छौँ। यसमा राजनीतिक भर्ती केन्द्र हुन एन्फालाई थोरै पनि दिँदैनौँ, यसलाई भ्रष्टाचारको अखडा हुन हामी थोरै पनि दिँदैनौँ। हामी जे गर्छौँ फुटबल प्रेमीहरूलाई अगाडि राखेर एन्फालाई हामी अगाडि, त्योभन्दा तल जाने ठाउँै नभएको हुनाले अहिले फिफाले निलम्बन गर्दा हो हामी सबैलाई चित्त दुखेको छ, तर योभन्दा तल जाने ठाउँै छैन, अब तल कति नै जान्छ र, होइन। आज नेपाल सरकार मन्त्री परिषदको असार 18 गते बसेको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलो अर्थ मन्त्रालयको छ। अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति गर्ने। कानुन मन्त्रालयबाट छ। Agreement under the United Nation Convention and the Law of the Sea on the conservation and sustainable use of marine biological diversity of areas beyond national jurisdiction, छोटकरीमा BBNG भन्छ, त्यसलाई अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। गृह मन्त्रालयको छ। नेपाल प्रहरीमा कार्यरत 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई सरुवा गर्ने। अर्को पूर्वाधार विकास मन्त्रालयको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा श्री धर्मराज खड्का धनकुटालाई नियुक्ति गर्ने। अर्को भूमि मन्त्रालयबाट छ। कमैया श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को शिक्षा मन्त्रालयको छ। शिक्षा दशौं संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को सञ्चार मन्त्रालयबाट छ। गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा श्री हिक्मत बहादुर रावल कैलालीलाई नियुक्ति गर्ने। अर्को पनि सञ्चार मन्त्रालयकै छ। सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा श्री देवराज ढुङ्गाना मोरङलाई नियुक्ति गर्ने। अर्को राष्ट्रिय सदाचार नीति 2083 स्वीकृत गर्ने र राष्ट्रिय विज्ञापन नीति 2083 स्वीकृत गर्ने। आजका मुख्य निर्णयहरू यो नै रहेका।
अब रक्सी खानेलाई 50,000 जरिवाना अनि गाँजा खानेलाई कति जरिवाना राख्नुहुन्छ?
त्यो अहिले सबै प्रस्तावित मात्र हो, त्यो सम्बन्धित मन्त्रालयले त्यसको बारेमा स्पष्ट बनाइसक्नु भएको छ है।
छानबिन समितिले गृहमन्त्री उप छानबिन गरेर प्रतिवेदन बुझाएको महिना दिन काटिसक्यो। तपाईँहरूले यो दुई चारजनाले मात्रै थाहा पाउने गरी छानबिन समिति बनाउनु भएको थियो कि प्रतिवेदन किन सार्वजनिक नगरेको?
अनि त्यो प्रतिवेदन सार्वजनिक हुन्छ, त्यसको त्यो नियमित प्रक्रियामा छ, त्यो नियमित प्रक्रियामा छ, प्रक्रिया पुरा भएर सार्वजनिक हुन्छ।
कति समय लाग्छ? 2 महिना, 4 महिना? प्रक्रिया भनेको कति त?
त्यो ब्युरोक्रेटिक प्रक्रिया हुन्छ, ब्युरोक्रेटिक प्रक्रिया पुरा भइसकेपछि त्यो सार्वजनिक हुन्छ।
उहाँलाई त सफाइ दियो अरे तपाईँहरूले पुनर्नियुक्ति दिइसक्नुभयो।
जस्तो मन्त्रीजी, यो समयमा मल नपाउने किसानको समस्या वर्षेनी भयो, नयाँ सरकार आयो, अहिले पनि समस्या त्यही छ।
हो, यो पालि हामीले नीति तथा कार्यक्रममा पनि बजेटमा पनि विभिन्न कार्यक्रमहरू यसको लागि हामीले गरेका छौँ। आउने बित्तिकै तुरुन्त त गर्न गाह्रो छ, तर यो क्रमशः रूपमा अहिलेको नीति तथा कार्यक्रम र बजेट हेर्नुभयो भने यसको समाधान भएको छ।
खेत रोपेर भ्याउने बेला भयो तर मल पाएन नि त।
होइन, यो हुन्छ, यो व्यवस्था हुन्छ, व्यवस्था
व्यवस्था कहिले हुन्छ अर्को वर्ष?
यो शुल्क निर्धारणको विषयमा के
सरकारले पिक रिफर्म गर्ने भन्दै
हजुर
छ?
100 दिनभित्र काम गर्ने भनेर कार्यसूची पनि तय गरेको थियो।
तपाईँ आफै शिक्षा मन्त्री,
हो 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 हो।
हामीले यो ठाउँमा रिफर्म गर्छु भनेको थियो। अहिलेसम्म रिफर्म कतिवटा के के भएछ?
रिफर्म हाम्रो धेरै भइसकेको छ। हाम्रो 100 दिनको के के कार्यक्रम भयो भनेर हामीले त्यसको लागि छुट्टै सञ्चारकर्मीहरूसँग हामी छुट्टै त्यसको कार्यक्रम राख्ने योजना बन्दै नै छ, त्यसको बारेमा यहाँलाई जानकारी हुन्छ।
को प्रधानमन्त्री नै आउनुहुन्छ
यो भर्ना शुल्क र शुल्क निर्धारणको विषयमा के
त्यो को
सञ्चारकर्मी
छ?
आउनुहुन्छ त्यो छलफल हुँदै नै छ।
अब मन्त्रीजी, अन्तिममा यो लाल पूर्जा वितरणको कार्य सुरु भयो भन्नुहुन्छ, के हो यो लाल पूर्जा वितरणै भइसक्यो हो कि?
ल हजुर, हो हो, त्यो प्रक्रिया सुरु भएको छ। पहिचान गर्दै कसलाई दिनुपर्ने हो त्यो मन्त्रालयले त्यसको काम अगाडि बढाइसकेको छ।
यो भर्ना शुल्क र शुल्क निर्धारण तपाईँहरूले बोल्नुभयो, जताततै वाहवाही भयो, तर काहीँ पनि भएन।
यसको विषयमा
तपाईँहरूले प्रचारबाजी यसरी गर्नुभयो कि हाम्रो सरकारले अब त्यो काम गर्छ भन्नुभयो, तर नहुँदाखेरि फेरि स्थानीय सरकारलाई देखाउनुहुन्छ।
प्रचारबाजी होइन, प्रचारबाजी होइन, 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 त्यस्तो होइन, त्यस्तो होइन। तपाईँको क्षेत्र अधिकार, नेपालको संविधानले माध्यमिक तहसम्मको रेगुलेट गर्ने अधिकार कसलाई दिएको छ तपाईँ भन्नुहोस् त मलाई।
अनि तपाईँले भनेअनुसार स्थानीय सरकारलाई छ, तर स्थानीय सरकारले गरेन भने केन्द्र सरकार।
होइन, भन्नुहोस् न। हो, स्थानीय तहलाई छ, हो, त्यो स्थानीय तहले गर्नुपर्छ। यसको विषयमा हरेक मैले यसमा प्रेसमा ब्रिफ गर्ने बेलामा हरेकचोटि भनेको छु, हाम्रो सङ्घीय सरकारको क्षेत्र अधिकार कति हो, प्रदेशको कति हो, स्थानीय तहको कति हो, यहाँ मिडियाकर्मी साथीहरूलाई त्यो अवगतै छ।
माध्यमिक तहसम्मको क्षेत्र अधिकार स्थानीय तहकोमा जान्छ, त्यसलाई रेगुलेट गर्नेदेखि लिएर कारबाही गर्नेदेखि लिएर सबै अधिकार उहाँहरूलाई छ।
उहाँहरूले गर्नु भएन भने
हामीले काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई, ललितपुर महानगरको मेयरज्यूलाई, मेयर्स फोरमको नगरपालिका सङ्घ, गाउँपालिका सङ्घ सबैको अध्यक्षहरूलाई पनि बोलाएर उहाँहरूलाई जति पनि कम्प्लेन आएको थियो त्यो कम्प्लेनको बारेमा पनि अवगत गरेर हामीलाई जति पनि कम्प्लेन आउँछ उहाँहरूलाई फरवर्ड हामीले गरिरहेका पनि छौँ र उहाँ तपाईँहरूलाई केही अन्य आवश्यक ह्युमन रिसोर्स सहयोग पर्छ भने हामी त्यसको लागि हामी काम गर्न तयार छौँ भनेर पनि भनेका छौँ। हाम्रो क्षेत्र अधिकारमा हुने जति हामीले सबै काम गरेका छौँ। हामीले भर्ना शुल्क पनि लिन नमिल्ने भनेको कुरा धेरैचोटि मैले स्पष्ट बनाइसकेको छु, फेरि पनि बनाउँछु। भर्ना शुल्क लिन मिल्दैन हरेक वर्ष भनेर शिक्षा नियमावलीमा भएको कुरा हो। हामीले जुन नियमावलीमा भएको कुरा छ त्यो अवगत गरेर हामीले प्रेस ब्रिफ एउटा निकालेका छौँ। त्यसमा अब थप कारबाही के के गर्ने हो त्यो स्थानीय तहले गर्नुपर्छ र गर्नको लागि हाम्रो केही सहयोग चाहिन्छ भने हामीले त उहाँहरूलाई बोलाएरै
होइन, गरेन भने केन्द्र सरकारले गर्छ गर्दैन? तपाईँहरूले प्रचारबाजी यसरी गर्नुभयो कि हाम्रो सरकारले अब त्यो काम गर्छ भन्नुभयो, तर नहुँदाखेरि फेरि स्थानीय सरकारलाई देखाउनुहुन्छ।
प्रचारबाजी होइन, प्रचारबाजी होइन, होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँको क्षेत्र अधिकार नेपालको संविधानले माध्यमिक तहसम्मको रेगुलेट गर्ने अधिकार कसलाई छ तपाईँ भन्नुहोस् त मलाई।
अनि तपाईँले भनेअनुसार स्थानीय सरकारलाई छ, तर
होइन भन्नुहोस् न।
म भनिदिन्छु,
हो, स्थानीय तहलाई छ, हो,
स्थानीय सरकारले गरेन
नेपाल
त्यो स्थानीय तहले गर्नुपर्छ।
भने केन्द्र सरकारले के गर्छ?
संविधानको अनुसूची अन्तर्गत माध्यमिक तहको स्थानीय तहमा पर्छ, स्थानीय तहले रेगुलेट गर्ने हो, अनुसूचीमा हो त्यो भएको कुरा।
हो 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 हो।
तपाईँले पहिला त्यो निर्णय गर्दाखेरि त्यो किन हेर्नु भएन भन्ने प्रश्न होला यहाँ।
हामीले त्यो गर्दाखेरि चाहिँ हामीले अवगत गराएको त्यो एकचोटि हामीले निर्णय गरेर यहाँले हेर्नुहुन्छ भने शिक्षा नियमावलीमा भएको कुरा भर्ना शुल्क हामीलाई लिइँदैछ भनेर जुन गुनासोहरू आएको थियो त्यो गुनासोलाई हामीले सम्बोधन गरेर शिक्षा नियमावली अनुसार हरेक वर्ष चाहिँ एकचोटि भर्ना लिन शुल्क लिन मिल्छ, हरेक वर्ष लिन मिल्दैन भनेर हामीले जानकारी गराउनको लागि त्यो हामीले सार्वजनिक गरेका थियौँ।
भनेपछि यो प्रश्न तपाईँहरूलाई नगर्दा हुन्छ अबदेखि।
एउटा यो
हजुर,
परराष्ट्र र प्रधानमन्त्री कार्यालयको यो पासपोर्ट छपाईमा कुरा मिलिसक्यो के भएछ?
त्यो कुरा नमिलेकै थिएन, मिल्ने भन्ने कुरै हुँदैन।
अन्तिममा यो तपाईँकै मन्त्रालयसँग सम्बन्धित प्रश्न छ मेरो।
हामीले न्याय पाएनौँ, नागरिकता पाएनौँ, देशको अनागरिक भयौँ भनेर सुस्तावासीहरू माइतीघर मण्डलामा दिनानुदिन आन्दोलन गरिराख्नु भएको छ। यसलाई सरकारले कसरी हेरेको छ? माइतीघरको चाहिँ कसरी
सरकारले यसलाई गम्भीर रूपमा हेरेको छ, यसको बारेमा समाधान हुन्छ। मेरो अर्को
अनागरिकहरूलाई नागरिक बनाउने मेरो यो
अब सरकार।
टुङ्गो कहिलेसम्म लाग्छ मन्त्रीज्यू?
निलम्बन गरेको छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर
त्यो सुस्ताको बारेमा
एन्फालाई
एन्फालाई फिफाले निलम्बन गर्यो, तिनटा गेम खेल्न नपाउने भयो, अब त्यसमा तपाईँहरू कसरी जानु भएको
हो,
मन्त्रीज्यू, सुस्ताको बारेमा टुङ्गो
छ अगाडि?
निलम्बन गरेको छ
कहिले लाग्छ? सुस्ताको टुङ्गो कहिले लाग्छ मन्त्रीज्यू?
फिफाले निलम्बन अहिले एन्फालाई गरेको भनेको अहिलेको सरकारले आएर हस्तक्षेप गर्यो भनेर मात्र होइन, विभिन्न बेलामा विभिन्न तहबाट सरकारको विभिन्न खालको हस्तक्षेप भइरहेको थियो। हामीले केही बोल्ड स्टेपहरू लिनुपर्छ, लिएको पनि हो र अब हामीले चाहिँ एन्फालाई माथि उचाल्छौँ, सुधार्छौँ र त्यो सुधार्नको लागि हामीले फुटबल प्रेमीहरूलाई मात्र राखेर सुधार्छौँ। यसमा राजनीतिक भर्ती केन्द्र हुन एन्फालाई थोरै पनि दिँदैनौँ, यसलाई भ्रष्टाचारको अखडा हुन हामी थोरै पनि दिँदैनौँ। हामी जे गर्छौँ फुटबल प्रेमीहरूलाई अगाडि राखेर एन्फालाई हामी अगाडि, त्योभन्दा तल जाने ठाउँै नभएको हुनाले अहिले फिफाले निलम्बन गर्दा हो हामी सबैलाई चित्त दुखेको छ, तर योभन्दा तल जाने ठाउँै छैन, अब तल कति नै जान्छ र होइन। फिफाले एन्फालाई निलम्बन गरेको विषयमा म केही कुराहरू राख्छु। अहिलेसम्म हामीले हेर्दाखेरि बारम्बार सरकारबाट एन्फामा धेरैपल्ट हस्तक्षेप विगतमा भएको थियो होइन। त्यसमा अहिले एन्फामा धेरैवटा भ्रष्टाचारका उजुरीहरू पनि हामीलाई परेको छ। धेरै उजुरी परेको हुनाले हामीले चाहिँ अहिले राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षको अध्यक्षतामा हामीले छानबिन समिति पनि गठन गरेका छौँ। विभिन्न उजुरी परेको हुनाले हामीले त्यसलाई एकदम संवेदनशील रूपमा लिएर उहाँहरूले त्यो छानबिनको अवस्था के छ त्यो आउने बित्तिकै हामीले थप त्यसलाई सम्बन्धित निकायमा पठाउने कुरा हामी पठाउँछौँ पनि। र अहिलेको फिफाले निलम्बन अहिले एन्फालाई गरेको भनेको अहिलेको सरकारले आएर हस्तक्षेप गर्यो भनेर मात्र होइन, विभिन्न बेलामा विभिन्न तहबाट सरकारको विभिन्न खालको हस्तक्षेप भइरहेको थियो। उहाँहरूले के भनिराख्नु भएको छ भने विश्वकप हेर्न आँटेको बेला हामीलाई रोक्यो भनेर गुनासो गरिराख्नु भएको छ। विश्वकपमा एन्फाको पदाधिकारीहरू अब त्यतिखेर जानुहुन्छ जतिखेर नेपालको फुटबलले केही न केही, नेपाली विश्वकपै खेल्नुपर्छ भन्ने पनि छैन, कुनै न कुनै आशा त देखाउनु पर्यो नि। लोकल डिभिजनको केही पनि गेम भइरहेको छैन, भ्रष्टाचार धेरै भइरहेको छैन, प्रश्न उठेको छ। नेपाल फुटबल अहिलेसम्म विकास हुन सकेको छैन। योभन्दा तल जाने ठाउँै छैन एन्फालाई, त्योभन्दा तल नेपाल फुटबलभन्दा तल कहाँ जान्छ त, जाने ठाउँै छैन। अब हामीले चाहिँ अगाडि कसरी बढ्ने भनेर मैले व्यक्तिगत रूपमा पनि विभिन्न विज्ञहरूसँग छलफल पनि गरिरहेको छु। फिफासँग हाम्रो अन्तर्क्रिया सुरु पनि भइसकेको छ। हामीले फिफाका पदाधिकारीहरूलाई, एएफसीका पदाधिकारीहरूलाई वार्तामा पनि हामीले बोलाइसकेका छौँ। उहाँहरू आउनु भयो भने त्यो स्वाभाविक रूपमा त्यसमा छलफल पनि भइ नै हाल्छ। तर हामी नेपालको फुटबलप्रति हामी एकदमै संवेदनशील छौँ। नेपालको फुटबललाई जसरी हो भने हामी माथि उठाउनको लागि हामी त अठोट पनि छ र अब बन्ने यसपछि बन्ने एन्फामा राजनीतिक रूपमा होइन, जति पनि पदाधिकारीहरू बस्नुहुन्छ, नेपालका पूर्व खेलाडीहरूले जसले फुटबलमा योगदान दिनुभएका छ, यहाँहरूले राष्ट्रिय खेलकुद परिषदमा हामीले नियुक्ति गरेको पदाधिकारी पनि देखिन सक्नुभएको छ। हामीले सबै खेलाडीहरूलाई गरेका छौँ। त्यसरी नै अब बन्ने एन्फा भनेको नेपालको फुटबललाई योगदान जो जसले गर्नुभएको छ, खेलाडीहरू जो जसले फुटबललाई माया गर्नुभएको छ र खेललाई बुझ्नुभएको छ, त्यस्ता व्यक्तित्वहरूलाई ल्याएर चाहिँ अब हामीले बन्ने एन्फा त्यस्तो बन्छ। र योभन्दा तल जाने ठाउँै नभएको हुनाले अहिले फिफाले निलम्बन गर्दा हो हामी सबैलाई चित्त दुखेको छ, तर योभन्दा तल जाने ठाउँै छैन, अब तल कति नै जान्छ र होइन। हामीले केही बोल्ड स्टेपहरू लिनुपर्छ, लिएको पनि हो र अब हामीले चाहिँ एन्फालाई माथि उचाल्छौँ, सुधार्छौँ र त्यो सुधार्नको लागि हामीले फुटबल प्रेमीहरूलाई मात्र राखेर सुधार्छौँ। यसमा राजनीतिक भर्ती केन्द्र हुन एन्फालाई थोरै पनि दिँदैनौँ, यसलाई भ्रष्टाचारको अखडा हुन हामी थोरै पनि दिँदैनौँ। हामी जे गर्छौँ फुटबल प्रेमीहरूलाई अगाडि राखेर एन्फालाई हामी अगाडि बढाउँछौँ।
त्यहाँ मेरो दुईवटा प्रश्न यहाँको मन्त्रालयसँग सम्बन्धित छ। एउटा चाहिँ टियुको विश्वविद्यालयको जग्गालाई फिर्ता ल्याउनको लागि त्यति बेलाको कुलपतिले, उपकुलपतिले प्रयास गर्नुभएको थियो, तपाईँहरूले निलम्बन गर्नुभयो।
हजुर हजुर हजुर,
35 दिनको अल्टिमेटम पनि राखिएको थियो।
हो हो
त्यो 35 दिन कटेको पनि 45 दिन बढी भइसक्यो।
हो,
अब फिर्ता हुन्छ कि कसरी हुन्छ त्यो एउटा। अर्को चाहिँ खर्च कटौती गर्ने भनेर अर्थ मन्त्रालयले पनि सरकारको एउटा महत्त्वपूर्ण त्यो कुरा पनि छ, खर्च घटाउँछु भन्ने।
हजुर।
तर तपाईँहरूले छुट्टै सचिव अरू तपाईँ मन्त्रालयमा अरू अरू सल्लाहकार राख्ने भनेर झन् खर्च बढाउनु भएको छ, यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
9 जना।
हुन्छ। पहिलो यो त्रिवीको कुरामा त्रिभुवन विश्वविद्यालयको जुन जग्गा अतिक्रमण भएको विषयमा छ, त्यसमा प्रतिवेदन बनिसकेको छ र प्रतिवेदन खाली गराउनको लागि अगाडि सूचना पनि गरिएको छ। कति ठाउँमा उहाँहरूले खाली गरेर गइ पनि सक्नुभएको छ, कति ठाउँमा खाली भएको छैन। हामीले त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयको पनि हामीले नयाँ उपकुलपति सहितको हामीले काम सकाइसकेका छौँ। हाम्रो चाँडै नै एक दुई दिनमै नयाँ उपकुलपति पनि आउनुहुन्छ र उहाँहरूले यसलाई अझ जिम्मेवारपूर्ण रूपमा चाहिँ यसलाई अगाडि बढाउनुहुन्छ। त्यो हाम्रो एउटा उहाँहरूलाई जुन उपकुलपति आउनुहुन्छ पहिलो पटक नै हामीले बसेर उहाँहरूलाई यो त्रिभुवन विश्वविद्यालयको जग्गा चाहिँ प्राथमिकतामा छ भनेर उहाँहरूलाई अवगत त्यो गराउँछौँ एउटा। अर्को हामीले जुन चाहिँ अध्ययन विधामा प्रोफेसरहरू विदेशमा गएर त्यो भत्ता लिएर बस्नुभएको छ, त्यो फिर्ता ल्याउनको लागि पनि हामी त्यो एकदमै प्राथमिकतामा छ। नयाँ जुन उपकुलपति आउनुहुन्छ त्यसले यसलाई एकदमै प्राथमिकतामा राखेर यसलाई गर्नुहुन्छ, त्यसमा सरकारको पूर्ण सहयोग हुन्छ। खर्च कटौतीको बारेमा यहाँहरूले हेर्नुहुन्छ भने हामीले यसभन्दा अगाडि जुन जुन पदहरू आवश्यकता थियो त्यो मात्र हामीले नयाँ कुनै पनि राखेको होइनौँ। बाहिर के आएको छ भने 5 जनासम्म सल्लाहकार राख्न मिल्ने भनेर जुन न्युज आएको छ त्यसमा एकजना मात्र वैतनिक सल्लाहकार हो, बाँकी 4 जना कुनै मन्त्रालयमा चाहिँ 3 जना, कुनै मन्त्रालयमा 5 जना भनिएको छ। 5 जनामा 4 जना र 3 जनामा 2 जना अवैतनिक हो, एकजना मात्र वैतनिक हो। त्यसले गर्दा राज्यलाई त्यस्तो ठुलो आर्थिक भार त्यसले ल्याएको छैन। 5 जना वैतनिक भएको भए त्यसले धेरै आर्थिक भार ल्याउँथ्यो, तर 5 जनामा सल्लाहकारमा चाहिँ एकजना मात्र वैतनिक हुनुहुन्छ है। हस्, धन्यवाद, धन्यवाद।
अनि सुस्ता।